नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ पृथ्वी सुब्बा गुरुङ। उहाँ नेकपा एमालेका सचिव हुनुहुन्छ, सङ्गठन विभाग प्रमुख, पूर्व मन्त्री। समग्रमा म आज उहाँसँग स्थानीय तहको सम्पन्न पहिलो र दोस्रो चरणको निर्वाचन मत परिणाम र आगामी हुने असोज 2 गतेको तेस्रो चरणको स्थानीय तहको निर्वाचन, तत्पश्चात माघ 7 2074सम्म सम्पन्न भइसक्नुपर्ने सबै खाले निर्वाचन अनि सत्ता समीकरण, पछिल्लो विकास भएको नेपालको राजनीतिक घटनाक्रम, तमाम अब जनप्रतिनिधिले गर्ने के काम कर्तव्य अधिकारका बारेमा पनि कतिपय सवालमा ऐन नियम नियमावलीहरूको अभावले बडा अप्ठ्यारो अवस्था सिर्जना भएको छ भनेर यसरी जनप्रतिनिधिहरू स्वयं गुनासो गर्न थालेका छन्। समग्र विषयलाई म आज केन्द्रमा राखेर उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
नेकपा एमालेलाई कम्युनिस्ट राजनीतिको, नेपालको राजनीतिको यो पछिल्लो इतिहासमा यो कालखण्डमा आइपुग्दा सर्वाधिक लोकप्रिय जस्तो देखियो है। खास गरी केपी ओली च्यालेन्जलेस नेकपा एमाले त्यस्तो देखियो। तपाईँ सङ्गठन विभाग प्रमुख, चुनाव सम्पन्न भयो, काङ्ग्रेसहरू छक परेका छन्।
हजुर,
यो कसरी नेकपा एमालेलाई यत्रो मत प्राप्त भयो? देशमा प्रजातन्त्र भनिन्छ, लोकतन्त्र भनिन्छ, कम्युनिस्टहरूको वर्चस्व यसरी नेपाली समाजमा बढेर गयो। तपाईँको यसो समीक्षा सुनाउन, नेपाली जनले नेकपा एमालेका व्यक्तिहरूलाई जो जनप्रतिनिधिको रूपमा नेपाली जनले मत जाहेर गरे, यो के को उपज हुनुपर्छ हो भन्ने तपाईँहरूको ठम्म्याइरह्यो?
तपाईँको एउटा प्रश्नको म करेक्सन गरिहाल्छु। अब यो लोकतान्त्रिक परिपाटीमा कङ्ग्रेसले यस्तो लोकप्रिय मत कसरी आयो भन्ने जुन कुरा छ नि, नेकपा एमाले व्यवहारत र सैद्धान्तिक रूपले पनि यो मुलुकको सबभन्दा लोकतान्त्रिक पार्टी हो। हाम्रोमा चाहिँ के भ्रम छ, तपाईँहरू जस्तालाई के भ्रम छ भने यो कम्युनिस्टको नाम राख्ने बित्तिकै त्यो लोकतान्त्रिक हुँदैन भ्रम छ। दुनियाँमा सबभन्दा लोकतान्त्रिक कोही छ भने त्यो कम्युनिस्ट छ, सबभन्दा प्रगतिशील कोही छ भने त्यो कम्युनिस्ट छ। त्यस कारणले अब दुनियाँको कहीँ कहीँ अभ्यासमा के देखियो त्यो बेग्लै कुरा हो। नेपालको कन्टेक्स्टमा नेकपा एमाले सर्वाधिक लोकप्रिय पार्टी हो, लोकतान्त्रिक पार्टी हो, सर्वाधिक चाहिँ सबैभन्दा बलियो राष्ट्रवादी पार्टी पनि हो। र मैले
होइन, लेनिनले त्यस्तो कल्पना गरेनन्, दलितको प्रतिस्पर्धात्मक राजनीति मार्क्सले पनि अलि अलग ढङ्गले सोचेका थिए।
यसै यो हो नि त, यो जनमतले सिद्ध गरिसकेको कुरा कुनै तानाशाही पार्टीले जनताले चाहिँ मत हाल्छ?
त्यसकारण
हाल्दैन नि लोकतान्त्रिक व्यवस्थामा। र यसपटकको र अघिल्लो चाहिँ पहिलो चरणको निर्वाचन र दोस्रो चरणको निर्वाचनमा नेपाली जनताले जुन खालको ऐकमत नेकपा एमालेलाई दिएको छ र नेपालका अरू राजनीतिक दलहरूलाई दिएका छन्, यसमा त मैले एउटा प्रश्न पनि एउटा थेबो पनि हालिहाल्नुभयो। नेपाली कङ्ग्रेस त छक्क परेको छ। छक्क यस कारणले परेको होला नेपाली कङ्ग्रेस। नेकपा एमाले धेरै सिट ल्यायो भनेर होइन, माखो मारेको छैन, सिद्धान्तहीनताको स्थिति छ, नेतृत्वको अकर्मण्यताको स्थिति छ कङ्ग्रेस। तर कङ्ग्रेस त्यति धेरै सिट कसरी ल्यायो भनेर छक्क परेको हुनुपर्छ। र नेकपा एमाले त किन चाहिँ के अरे उसको आत्मसमीक्षा के छ भने हाम्रो पार्टीले जति चाहिँ अपेक्षा गरेको थियो, जति आकलन अनुमान गरेको थियो त्यति सिट आएन।
साँच्चै हो, फुर्केर भने कि साँच्चै हो?
साँच्चै हो, होइन आउँदै आएन।
कति अपेक्षा गर्नुभएको थियो तपाईँ?
हामीले पहिलो चरणमा चाहिँ 50%को अपेक्षा गरेको हो होइन, दोस्रो चरणमा हामीले 60% कट्छ होला भन्ने अनुमान गरेको हो।
के तपाईँहरूले गर्नुभएको छ र तपाईँहरूले त्यत्रो अपेक्षा गर्नुभएको
तर होइन, अपेक्षा हामीले यस कारणले गऱ्यौँ कि नेपालको सार्वभौम जनताले निर्वाचित गरेको जनप्रतिनिधिहरूको सभा संविधान सभाबाट संविधान निर्माण गर्ने क्रममा जुन खालको आलटाल, जुन खालको अकर्मण्यता देखिएको थियो त्यसलाई चिरेर संविधान सभाबाट संविधान बनाउनुपर्छ भन्ने कुरामा नेतृत्व गरेको त दुनियाँलाई घाम जत्तिकै छर्लङ्ग छ नि, त्यो नेकपा एमाले थियो। त्यस कारण त्यो निकास दिने पार्टी चाहिँ नेकपा एमाले थियो। यद्यपि पहिलो पार्टी काङ्ग्रेस थियो। यसकारण एउटा काम संविधान निर्माणमा नेकपा एमाले खेलेको भूमिका र त्यो संविधानको अन्तर्वस्तु, यसको संहिताको संरचना, संविधानका अरू चाहिँ लोकतान्त्रिक मूल्य मान्यताहरूलाई समावेश गर्ने विषयमा नेकपा एमालेको जुन सुस्पष्ट दृष्टिकोण थियो अरू पार्टीको देखिएन। त्यस कारणले एउटा काम संविधान निर्माणमा हामीले खेलेको भूमिका।
यो?
दोस्रो कुरा भनेको हामी पनि सरकारमा सामेल थियौँ।
कङ्ग्रेसले सरकारको नेतृत्व गरेको थियो। संविधान सभाबाट संविधान हामीले निर्माण गरेपछि त्यसको रिसमा हाम्रा छिमेकी मुलुकहरूले चाहिँ अनाहकमा नेपाली जनतामाथि नाकाबन्दी लाद्यो। नाकाबन्दी लगाएको चाहिँ 42 दिनसम्म त हाम्रो सुशील कोइराला चाहिँ प्रधानमन्त्री नै हुनुहुन्थ्यो। यो मुलुकमा सरकार छ कि छैन भन्ने कुरो जनताले खोज्नुपर्ने स्थिति थियो त्यति बेला। जब हाम्रो पार्टीको नेतृत्वमा, अध्यक्षको नेतृत्वमा चाहिँ नेपालमा नयाँ सरकार बन्यो, त्यसले सिङ्गो नेपाली जनतालाई चाहिँ एकताबद्ध बनाएर राष्ट्रिय स्वाधीनताको झन्डा, तपाईँलाई याद दिलाउँछु म, सुगौली सन्धिमा झुकेको हाम्रो राष्ट्रियताको झन्डा यसपटक हामीले चाहिँ उठाएर काम गर्यो। यो अनाहकमा नेपाली जनतालाई दुःख दिने, हामी भनेका चाहिँ ठुलो दाजु तिमीहरू भनेका सानो सानो भाइ, हामीले जे हुन्छ भन्ने जुन खालको चाहिँ प्रभुत्ववादी चिन्तन थियो, त्यसको विरुद्धमा डटेर मुकाबला गर्ने र त्यो नाकाबन्दीको सामना गरेर नेपाली जनतालाई नाकाबन्दी मुक्त गर्ने पार्टी पनि नेकपा एमाले थियो। भलै हाम्रो यो चाहिँ के मुद्दालाई कतिपयले सामन्ती राष्ट्रवाद भनेको माओवादीले, काङ्ग्रेसले खोक्रो राष्ट्रवाद भनेको छ, काङ्ग्रेसको खोक्रो राष्ट्रवाद कहाँनिर हुन्छ, कस्तो हुन्छ हामीले देखेका छैनौँ, होइन? अनि प्रचण्डले भनेको सामन्ती राष्ट्रवाद कस्तो हुन्छ त्यसको म उत्तर दिउँ तपाईँलाई। तर यो सबै बावजुदको के अरे प्रचारको बावजुद पनि नेकपा एमाले साँचो अर्थमा यो मुलुकको राष्ट्रिय एकताको पक्षधर, राष्ट्रिय स्वाधीनताको पक्षधर पार्टी भएको हुनाले नेकपा एमाले यसपटक चाहिँ राम्रो राम्रो भोट दियो।
अर्थात् राष्ट्रवादको नारा जुन ढङ्गले नेकपा एमाले उठान गर्यो, नेपाली जनले त्यसमा रेस्पोन्स गर्यो भनौँ।
तेस्रो कुरा, तेस्रो कुरा के थियो भने सरकार निर्माण गर्ने र विकास निर्माणको एजेन्डा बोक्ने पार्टी नेकपा एमाले मात्रै हो। काङ्ग्रेसले तपाईँको चाहिँ 18 18 20 वर्षसम्म चाहिँ तपाईँको काङ्ग्रेसको अर्थमन्त्री बस्यो नि मुलुकमा बहुदलकालमा, उनले नयाँ तरिका के पनि गरेन। बरु भएको चाहिँ तपाईँको दुनियाँले बनाएर दिएको, भारत के अरे चिन र चाहिँ तपाईँको रुसले दिएको यो तराईतिर केन्द्रित, मधेस केन्द्रित सबै चाहिँ के उद्योगहरू जो थियो त्यो कुनै पुँजीपतिलाई बेच्ने काम गर्यो। त्यो अहिले चाहिँ तपाईँको त्यो कौडिया मूल्य त्यो हामी देखिरहेकै छौँ, सबैको स्थिति के छ। त्यसले चाहिँ न मुलुकको आर्थिक समृद्धि ल्यायो, उसको चाहिँ तपाईँको आर्थिक चाहिँ उदारवादको जुन नीति थियो त्यो फेल खायो र मुलुकमा चाहिँ साँचो अर्थमा नेपालमा नेपाली राष्ट्रवादमा आधारित, नेपाली स्वाधीन अर्थतन्त्रमा आधारित होइन, मिश्र अर्थतन्त्र नै नेपालमा उपयुक्त छ भन्ने कुरा पनि नेकपा एमाले स्थापित गर्यो। यसको यो पनि अर्को महत्त्वपूर्ण पाटो थियो। र सरकार त हामीले धेरै चलाएनौँ नि, आफ्नो मात्रै सरकार त 9 महिना चलायौँ 51 सालमा। र नेपालमा सरकार थियो, नेपालमा चाहिँ त्यस कारणले 2008 सालदेखि सुरु भएको बजेट कसरी सम्झन्छ भने त्यो चाहिँ तपाईँको भरतमोहन अधिकारीको अर्थमन्त्री हुँदाखेरि 51 सालको बजेट सम्झन्छन् मान्छेले, नेपाली जनताको पक्षमा, विकासको पक्षमा के न के बजेट ल्याएको। र अस्ति विष्णुप्रसाद पौडेल चाहिँ अर्थमन्त्री हुँदाखेरि, केपी ओली प्रधानमन्त्री हुँदाखेरि ल्याएको जुन बजेट थियो त्यो बजेटले मात्रै नेकपा एमाले सामाजिक न्यायको पक्षधर पार्टी हो, नेपाली नेकपा एमाले आर्थिक समृद्धिको पक्षधर पार्टी हो। एक खालको भिजन जुन खालको के अरे मुलुकमा दिन खोज्यौँ, अब हामीले एक खालको राजनीतिक क्रान्ति त सम्पन्न गरिसक्यौँ। अब आर्थिक चाहिँ समृद्धिको, आर्थिक क्रान्तिको फेज सुरु भएबाट मेसेज दिने पार्टी नेकपा एमाले मात्रै हो नि हो। यस कारणले नेकपा एमाले यसबाट जनताले अत्याधिक मत दिए।
अब तपाईँले अलिकति चित्त दुखाउनु भयो जस्तो लाग्यो कि मैले यसकारण त्यो प्रश्न अघि कम्युनिस्टको सन्दर्भमा जोडेका थिएँ।
हजुर,
संसारमा जुन खालको हामी दलीय प्रतिस्पर्धात्मक राजनीति गरिरहेका छौँ नि, त्यो संसारमा कम्युनिस्टहरूको बडा हुर्मत लिएको अर्थात् बडा निरीह कमजोर भएको छिमेकी देशहरूमै पनि त्यस्तो छ यो दलीय प्रतिस्पर्धात्मक राजनीतिमा। तर नेपालको सन्दर्भमा चाहिँ हँसिया र हथौडावालालाई अर्थात् कम्युनिस्टहरूलाई मानिसले मत जाहेर गर्यो, नेकपा एमाले प्रतिस्पर्धामा सबभन्दा ठुलो पार्टी बन्यो। अनि फेरि अरू पनि कम्युनिस्टहरू छन्, तपाईँहरू मात्रै हुनुहुन्न, सबै जोड्दाखेरि त समग्रमा त यो कम्युनिस्टहरूकै एउटा पूर्ण रूपले उनीहरूको पकडमा यो देशको राजनीति त्यस्तो देखिन्छ कि त्यस कारणले मैले त्यो विषय उठान गरेँ। ठिकै छ, यो सन्दर्भलाई म यति नै थाहा दिएको। अब तपाईँको म ध्यान
यसो उत्तर दिनु पऱ्यो परेन।
होइन त्यो, तर के कारण भन्ने चाहिँ एउटा विषय त्यो निरन्तर रहि नै के भन्नुहोस् न।
एउटा विषय छ, एउटा विषय के छ भने तपाईँले रुसलाई हेर्नुहुन्छ, रुसको पछि लाग्ने पूर्वी युरोपको देशहरूको हेर्नुहुन्छ, उदाहरण हेर्नुहुन्छ, अरू चाहिँ तपाईँको भियतनाम या कोरियाको कुरा हेर्नुहुन्छ होइन। उनीहरूले मार्क्सवादलाई प्रयोग गर्ने सवालमा एक खालको चाहिँ रुसले जे अभ्यास गर्यो होइन, या त्यसबाट चिनले जे अभ्यास गर्यो त्यो नै सत्य हो भन्ने ढङ्गले अर्काको मुलुकको विशेषतालाई आफ्नो मुलुकमा चाहिँ तपाईँको ढाल्ने प्रयोग गर्ने प्रयत्न गरे। त्यो मार्क्सवाद विरोधको कुरा थियो। मार्क्सवादलाई बचाउने नाममा भयङ्कर घनघोर मार्क्सवादी हुन्छु भन्ने नाउँमा रुसले जे अभ्यास गरेको छ त्यो त रुसको वास्तविकताको कुरा थियो, धरतीको कुरा थियो, विशेषताको कुरा थियो, चिनको विशेषताको कुरा थियो, अब यो क्युबा या भियतनामको आफ्नो विशेषताको कुरा होला, एउटा मुलुकको विशेषताको कुरालाई चाहिँ अर्को मुलुकमा हुबहु लागू गर्न खोज्ने होइन, जो चाहिँ तपाईँको गैर मार्क्सवादी चिन्तन थियो त्यसको कारणले उनीहरू असफल भए। र एकपटक चाहिँ उनीहरूले के सोचे भनेदेखि सत्ता हातमा लिइसकेपछि हामी खुला प्रतिस्पर्धामा गयौँ भने फेरि पुँजीपतिहरूले अनेक अनेक जालजेल गर्छ, त्यो अमेरिका त्यही छ, त्यो युरोप त्यही छ, त्यस कारण त्यसले जालजेल गरेर फेरि हाम्रो सत्ता खोजिदिन्छ भनेर उनीहरूले जुन एकदलीय अभ्यास गर्न खोजे त्यो सर्वथा मार्क्सवाद विरुद्ध कुरा थियो। समाजमा जबसम्म द्वन्द्व रहन्छ त्यहाँ चाहिँ वर्गहरू रहन्छन्, जबसम्म वर्गहरू रहन्छन् त्यहाँ द्वन्द्वहरू रहन्छ। वर्गहरू अलग अलग वर्गहरू रहेपछि त अलग अलग पार्टी त हुन्छ हुन्छ नि। त्यसलाई चाहिँ संवैधानिक दायराभित्र, सैद्धान्तिक दायराभित्र चाहिँ ल्याएर त्यो संवैधानिक चाहिँ प्रतिस्पर्धाको चाहिँ बाटोमा जानुपर्नेमा विगतमा त्यस्तो अभ्यास भयो हुनाले होइन कम्युनिस्ट भने त एकदलीय मात्रै हुँदो रहेछ क्या हो, बहुदलीय प्रतिस्पर्धा गर्दो रहन्छ क्या हो, बहुदलीयवादी हुँदो रहेछ क्या हो भन्ने खालको चाहिँ अब दुनियाँलाई चाहिँ त्यस्तो चाहिँ भान परेको छ। तर हाम्रो पार्टीभित्र मदन भण्डारीको उदय पछाडि नेकपा एमाले भनौँ होइन, यो दुनियाँको चाहिँ आफ्नो आफ्नो अभ्यासको कुरा हो। जहाँ चाहिँ तपाईँको सबै विशेषताहरूलाई चाहिँ अन्त्य गरेर ब्यारेकमा चाहिँ ब्यारेकको जस्तो या एउटा बोर्डिङ स्कुल जस्तो जहाँ हामी युनिफर्मिटी खोज्छौँ विविधताभित्र, त्यो गलत कुरा हो। विविधताभित्र एकताको खोजी गर्ने हो, विविध अनि एकता के एकताभित्र एकताको खोजी गर्ने कुरा गैर मार्क्सवादी कुरा हुन्छ भनेर मदन भण्डारीले भन्नुभयो। त्यस कारण हामीले के भन्यौँ भनेदेखि नेपाली समाज जुन बेलादेखि चाहिँ यो चाहिँ एउटा राष्ट्रिय राज्य बन्यो त्यो बेलादेखि नेपाली समाज खुला छ, बन्द छैन। हो, त्यो खुला नेपाली समाजलाई आत्मसात गरेर हामीले खुला रूपमा चल्नुपर्छ भन्ने अभ्यास गऱ्यौँ हामीले।
नेपाल सापेक्ष तपाईँको कार्यकर्मले गर्दा
नेपाल सापेक्ष मार्क्सवादको प्रयोग जनताको बोधले जनवादको अवधारणाले प्रयोग गरे हुनाले त्यो जनताको बोधले जनवादको सफलता हो। आज युद्ध गरेर चाहिँ युद्धबाट चाहिँ क्रान्ति गर्छु भन्नेहरू असफल भए, उनीहरू चाहिँ जनताको बोधले जनवादी लाइनमा आउनु पर्यो। अनि युद्ध जनताको बोधले जनवादमा आइसकेपछि प्रतिस्पर्धादेखि डराएर चाहिँ तपाईँ अनेक बहाना गरेर चाहिँ बहिष्कार गर्नेहरू चाहिँ बिलाएर गए, विसर्जनवादमा चाहिँ सीमित भयो। त्यस कारणले जनताको बोधले जनताले जुन कुरा भनेको छ त्यसको मार्गदर्शनमा हामी चलेका छौँ। त्यस कारणले दुनियाँमा चाहिँ सोभियत सङ्घको सत्ता ढलिरहँदा, 74 वर्षको सत्ता ढलिरहँदाखेरि नेपालमा चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमाले आफ्नो झन्डा माथि गरेर उठाएको थियो। त्यो आज फेरि पुनर्जीवित छ कि।
त्यो कतिपय मानिसले जुन प्रतिस्पर्धात्मक राजनीतिमा नेकपा एमालेलाई सफलता प्राप्त त भइरहेछ, तर त्यसका बावजुद पनि मार्क्सवादी लेनिनवादी भन्दा कता कता अलि असुहाउँदो हुने हुनाले नाम फेरे पनि हुन्थ्यो नि भन्ने एक खाले दृष्टिकोण मानिस राख्छन्, पार्टी बाहिरका पनि राख्छन्, पार्टी भित्रैले पनि एकपटक प्रयास गरे हो। त्यस्तो बारेमा नि केही सोच्ने स्थिति हुन त अहिले सफलता प्राप्त भएको होला, सोच्ने विषय नबन्ला, तर पनि यो दृष्टिकोण पनि छ।
मैले योभन्दा अगाडि पनि तपाईँलाई उत्तर दिइसकेको छु यो टेबलबाट। दुनियाँमा फेरि अर्को एउटा भ्रम छ, एउटा हाउगुजी छ, त्यो के भनेदेखि मार्क्सवादी लेनिनवादी लेख्ने बित्तिकै त्यो कम्युनिस्ट हुँदैन, के अरे त्यो लोकतान्त्रिक हुँदैन भन्ने भ्रम छ। हामी मार्क्सवादी लेनिनवादी भएरै यो मुलुकको सबभन्दा लोकतान्त्रिक छौँ। दुनियाँमा त्यस खालको भान चाहिँ कतिपय अभ्यासले दियो होला जनतालाई, दुनियाँलाई होइन। तर हामी नेपालमा मार्क्सवादी लेनिनवादी भएरै त्यो गान्धीवादीभन्दा बढी लोकतान्त्रिक बनेका छौँ। त्यो अरू चाहिँ तपाईँको चाहिँ के राजावादी या केवादी भन्छन् भनेर हामी बढी लोकतान्त्रिक भएका छौँ। त्यस कारणले मार्क्सवाद कुनै पाप होइन, लेनिनवाद कुनै अपराध होइन, त्यो आफ्नो आफैमा सबैभन्दा प्रगतिशील सिद्धान्त थियो। तर त्यसलाई चाहिँ प्रयोग गर्ने व्यक्ति शक्तिहरूले चाहिँ त्यसको दुरुपयोग गर्यो भन्छु म। त्यसै कारणले आज कतिपय मुलुकमा कम्युनिस्टहरू बदनाम छन्, तर त्यो बदनाम भएको कम्युनिस्ट आन्दोलनलाई चाहिँ माथि उठाउने जिम्मा हाम्रो भनेर हामीले उठाइरहेको छौँ।
अब स्थानीय सरकारतर्फ केन्द्रित गरौँ है। जनताले पत्यायो स्थानीय सत्ता साला खाला स्थानीय सरकारहरू बने अधिकार सम्पन्न भनेर भन्छ नि।
एकदम
अब जनताले मत पनि दियो। अब जनताको काम त हुनका लागि ऐन कानुन काम कर्तव्य र अधिकारका विषयहरू बारेमै कन्फ्युजन, के गर्ने के नगर्ने। स्थानीय विकास मन्त्रालयले एउटा भन्छ, त्यहाँ जनप्रतिनिधिको अर्को खाले धारणा, यो कन्फ्युजनको स्थिति छ। तपाईँ पार्टीको सङ्गठन विभाग प्रमुख, अब त्यो जनप्रतिनिधिले त्यो जनताका तमाम विषय विकासदेखि लिएर लिएको राष्ट्रिय मुद्दा, स्थानीय उद्योग, व्यवसाय, धन्दा, यसका बारेमा के गर्ने अब बताउनुहोस् त।
यसको पछाडि एउटा ठुलो प्रवृत्ति हाबी छ नेपालमा। नेपालमा कन्सपिरेसी सिर्जना गरिराख्ने, नेपालको राजनीतिक दलहरूभित्र कन्फ्लिक्ट सिर्जना गरिराख्ने, स्टेबिलिटी बनाउनु, पोलिटिकल स्टेबिलिटी बनाउन नदिने। यो त अहिले चाहिँ त्यो जो भनेको छ नि, यो चाहिँ तपाईँको कङ्ग्रेस र माओवादीले चाहिँ चाहेर भएको छैन भने तर तपाईँ जुन जगजाहेर छ नि, हामीले अनेक दबाब दिएर अनेक चाहिँ के प्रेसर दिएर यो चाहिँ तपाईँको स्थिति सिर्जना भएको हुनाले यिनीहरू चाहिँ तपाईँको यो अब स्थानीय तहको चुनाव गर्नुपर्छ। स्थानीय तहको चुनाव गर्दाखेरि यी ऐन कानुनहरू चाहिन्छन्, स्थानीय तह सञ्चालनको विधिहरू निर्माण गर्नु पर्यो, प्रक्रियाहरू निर्माण गरिदिनु पर्यो होइन भन्ने कुरा सोचेर गरेका छैन र। जे जे दबाबमा पऱ्यो त्यो दबाब स्वीकार्दै स्वीकार्दै गरेर चाहिँ आइरहेछ। अझै पनि एउटा निर्वाचन के अरे प्रदेशको चाहिँ निर्वाचन हुन बाँकी छ, 2 नम्बरको।
2 नम्बर
अझ चाहिँ प्रधानमन्त्री चाहिँ भाषण गर्दै ठोक्दै हुनुहुन्छ, मङ्सिरमा चुनाव गराउँछ। कसरी गर्छ चुनाव? हुनुपर्छ मङ्सिरमै। आजसम्म निर्वाचन क्षेत्र निर्वाचन आयोग बनाएको छैन। निर्वाचन क्षेत्र निर्वाचन आयोग नबनिकन प्रदेशमा कतिवटा प्रदेशमा कतिवटा चाहिँ निर्वाचन क्षेत्र हुन्छ भने कसरी थाहा हुन्छ? अनि 240वटा निर्वाचन क्षेत्र 165 यस कारणले भयो, यति भयो भनेर चाहिँ यसरी भयो भनेर चाहिँ भन्ने चाहिँ ठाउँ पनि चाहियो। त्यो भएपछि मात्रै चाहिँ के अरे प्रदेश सभा र चाहिँ प्रतिनिधि सभाको चुनाव हुन्छ। प्रदेश सभा र प्रतिनिधि सभा चुनाव भएपछि मात्रै राष्ट्रिय सभाको चुनाव हुन्छ। यो तीन तहको चुनाव, तीन संस्थाको चुनाव भएपछि मात्रै राष्ट्रपति उपराष्ट्रपतिको चुनाव हुन्छ, नयाँ सरकार बन्ने चाहिँ परिस्थिति होला, नयाँ सभामुख उपसभामुख बन्ने परिस्थिति होला, नयाँ राष्ट्रिय सभा अध्यक्ष उपाध्यक्ष हुने कुरा होला, नयाँ चाहिँ तपाईँको चाहिँ प्रदेशहरूमा चाहिँ 7-7 जना मुख्यमन्त्री नयाँ सरकार गठन गर्ने कुरा होला। त्यसका पनि अधिकार कर्तव्यको बारेमा त अहिलेसम्म चाहिँ तपाईँको हामी प्राथमिकता गरेका छौँ, हामी जिरोमै छौँ, शून्यमै छौँ होइन। त्यस कारणले यो त यही यस्तै खालको चाहिँ तपाईँको अन्यलता सिर्जना गर्नलाई बनेको सरकार हो। म आज सामाजिक सञ्जाल हेर्दै थिएँ, अनि राजापोले चाहिँ भनेछ हिजो के भनेछ राजापोले? राजापो चाहिँ अब चाहिँ के अरे सरकार चाहिँ समर्थन नगर्ने भयो, समर्थन फिर्ता लिने भयो भनेछ, बोलावट भयो कोही ठाउँबाट, अनि मान्छेहरू चाहिँ सिंहदरबार जाँदैनन्, मान्छेहरू चाहिँ तपाईँको के अरे बानेश्वर पुग्दैन, यो मुलुकको समस्या समाधान गर्न मान्छेहरू लैनचौर पुग्छन्, अनि त्यहाँ भन्यो यो बडा चाहिँ दुःखले आर्जेको सरकार हो, तिमीहरूको र यो सरकारको एउटै एजेन्डा हो, त्यसैले यो सरकारलाई चाहिँ समर्थन गऱ्यो भने फेरि अर्को चाहिँ समस्यामा पर्छौँ भनेर त्यहाँको महामहिमले भन्नुभयो भनेर सामाजिक सञ्जालमा छ्याप छ्याप दिइरहेको छ। सुन्नु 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 हो।
फिर्ता नल्याउ भन्यो।
त्यस कारणले गर्दाखेरि यस्तो राजनीति, यस्तो चाहिँ सरकार, यसरी बनेको सरकारले गर्ने काम के हो? गर्ने काम यही हो नि। सब विपक्षले चाहिँ संसदमा भनेको नै छ, हामीले भनेको नै छौँ, चाँडै चाहिँ तपाईँको चाहिँ के अरे यो स्थानीय निकाय सञ्चालन गर्ने के अरे ऐन बनाऊ होइन, चाँडै चाहिँ तपाईँको यो के अरे प्रदेश सभाको चुनाव गर्ने चाहिँ आयोग चाहिँ चाँडै बनाऊ, यो सबै कानुन चाहिँ चाँडै बनाऊ। अब अरूतिर चाहिँ संविधान संशोधनको चाहिँ बाधा बढाइरहन्छ, एकातिर एकातिर बनाउँदै एकातिर चलाउँ भनेको छ। चाहिन्छ अहिले गाउँपालिका कसरी चलाउने भन्ने, नगरपालिका कसरी चलाउने भन्ने, नगर सरकार कसरी चलाउने भन्ने, त्यसका आदि आर्थिक नियमहरू के के हो, आर्थिक अधिकारहरू के के हुन्छ, अब त सबै अधिकारहरू लगाइसक्यो होइन। आजका दिनसम्म चाहिँ नगरपालिका कसरी चलाउने भन्ने कुनै विधि विधान बनाएको छैन, गाउँपालिका कसरी बनाउने कुनै विधि विधान बनाएको छैन। हिजोको सबै चाहिँ हामीले त्यो नयाँ बन्ने बित्तिकै हिजोको समाप्त भइसक्यो हिजोको विधि प्रक्रियाहरू। यस्तो चाहिँ अन्यलता चाहिँ बनाएर अहिलेसम्म राखेको छ। अनि संसद हुन्छ, संसदमा त्यो कुराहरू आउँदैन। सरकार के हेरेर बस्छ? सरकार जनताको लागि काम गरेको कि यो लोकतन्त्र गणतन्त्र सुर्ती बनाउनु काम गरेको कि कसैको इच्छा पुरा गर्न काम गरे हो? यही कारणले पनि यो सरकारले यसबाट चाहिँ सरकारको पक्षधर शक्तिहरूले चाहिँ जनताले चाहिँ नदिएको भोट
अब यसलाई कसरी सल्टाउने त, अर्थात् अनुकूल बनाउने कसरी? किनभने जनप्रतिनिधि चयन पनि भइसक्यो। अनि सुन्नमा आए अनुसार नेकपा एमाले र राजपा बीच अलिकति हेमचिम बढेको छ, त्यो अलि अलग ढङ्गले जान सक्ने सम्भावना रहेका कतिपय समाचार माध्यमहरूमा त्यस्ता कुरा पनि आउँदा।
होइन। यो त राजाबाको भरम थियो, राजाबाको भरम थियो। त्यही शक्ति प्रवृत्तिले चाहिँ के कुरा सिर्जना गर्न सफल भयो भने नेकपा एमाले मधेस विरोधी हो। हाम्रो मधेस साथीले त्यही बुझे। कहिले कहिले चाहिँ तपाईँको चट्केमा होइन मादरीले बाँदर नचाउँछ नि, बाँदर नचाउँदाखेरि त्यो बाँदरले त्यो चाहिँ तपाईँको त्यो मदारीले चाहिँ लट्ठीले हान्छ बाँदरलाई तलाउनलाई। त्यो बाँदरको भ्रम के हुन्छ भनेदेखि मलाई चुटिया चाहिँ यो मादरीले होइन, मलाई चुटिया चाहिँ लट्ठीले भनेर लट्ठीतिर हेरिरहन्छ क्या। अनि लट्ठी चाहिँ लट्ठी उसले चाहिँ यसो नाचिरहन्छ, लट्ठीतिर हेरिरहन्छ, त्यो मादरीतिर हेर्दैन। हाम्रो चाहिँ के अरे नेपालको राजनीतिलाई त्यही भ्रम भएको छ, त्यो लट्ठीतिर हेऱ्यो, एमाले लट्ठी हो क्या। मूल कुरा त चाहिँ अब माओवादी त कहाँ छ भन्ने कुरो चाहिँ थाहा नहुने। त्यस कारणले मैले यसो कुरो भन्न खोजेको कुरा के छ भने उसको चाहिँ तपाईँको जो चाहिँ के अरे समस्या समाधान नगर्ने शक्ति त्यसको विरुद्ध एमाले होइन नि। एमाले भनेको कुरा के भनेदेखि सबभन्दा ठुलो राष्ट्र हो, देश हो, जनता हो, त्यसलाई बरकरार राखेर मात्रै अरू चाहिँ हामी हाम्रो चाहिँ हरिसाबको बाँडफाँड गरौँ भन्ने कुरा हो नि। अनि तपाईँ मुलुकै रहेन भने, यहाँको जनतै रहेन भने तपाईँ कसरी नेता बन्ने, कसरी पार्टी बन्ने, कसरी यहाँको सरकार हुने, कसरी यहाँको राज्य हुने, हामीले भने त्यति मात्रै होइन। अनि उसले के भन्छ, अर्कोले के भन्छ, त्यो एमाले चाहिँ मधेस विरोधी हो। उसले देख्नु पर्यो नि व्यवहारमा चाहिँ के अरे अब केपी ओलीले चाहिँ अस्तिको चाहिँ एउटा पार्लियामेन्टमा भन्नुभएको थियो नि, काङ्ग्रेस जसरी चाहिँ नेकपा एमाले चाहिँ के अरे मधेस विरोधी भनेको छ, मधेसको मुद्दा समाधान नगरेर नेपाली कङ्ग्रेसबाट कतिपटक मधेसीहरूले विद्रोह गरेका छन्। सुरुमा चाहिँ के अरे भद्रकाली मिश्रले चाहिँ मधेस तराई काङ्ग्रेस बनाएको होइन, काङ्ग्रेस फुटाएर त्यहाँबाट चाहिँ के अरे काङ्ग्रेसभित्र काङ्ग्रेसले मधेसको समस्या समाधान नगरेको कुराको चाहिँ सङ्केत गरेको छ। भद्रकाली मिश्रदेखि देवानन्द झादेखि कति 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 को चाहिँ देखि अस्तिको चाहिँ चरणसम्म आउँथ्यो महन्त ठाकुरसम्म। महन्त ठाकुर त छोड्दाखेरि पार्टीको कोषाध्यक्ष हुनुहुन्थेन। अनि उनै महन्त ठाकुर चाहिँ काङ्ग्रेसले चाहिँ हाला गरेर चाहिँ कङ्ग्रेसबाट निस्कन्छ, अनि उसले काङ्ग्रेसलाई चाहिँ आफ्नो चाहिँ मित्र ठान्छ, मित्र ठाने भए काङ्ग्रेसबाट किन निस्कने, उहाँ चाहिँ अरू शक्तिहरू किन निस्कने, गजिरा नारायण सिंह किन निस्कने, भद्रकाली मिश्र किन निस्कने, अनि नेकपा एमाले चाहिँ तपाईँको दोष लगाएर पन्छने। यस्तो खालको चाहिँ स्थिति नेपालको राजनीतिलाई कुनै न कुनै ठाउँमा चाहिँ अस्थिरता ढकल्ने खेलभित्रको एउटा चाहिँ प्रपञ्च हो यो। त्यस कारणले यस्तो राजनीति जबसम्म बलवान रहिरहन्छ। उयो तपाईँले भने जस्तो निर्वाचन के अरे गाउँपालिका भइसक्यो, गाउँपालिका परिचालन ऐन कानुन छैन। तुरन्त अब चाहिँ सबै राजनीतिक दलहरू मिलेर ऐन कानुन बनाउनु पऱ्यो नि। सरकारले ल्याएको भयो नि, हामीले त भनेको छौँ सरकारले ल्याएको सबै कुराहरू हामी पास गरिदिएका छैनौँ। मुलुक चलाउने सन्दर्भमा, लोकतन्त्र बलियो बनाउने सन्दर्भमा, गणतन्त्रलाई संस्थागत गर्ने सन्दर्भमा, सङ्घीयतालाई चाहिँ व्यवस्थापन गर्ने सम्बन्धमा हामीले कहाँ विरोध गरेका छौँ भन्नुहोस् त? उहाँहरूले ल्याउनु भएको चाहिँ के अरे बिलहरूको चाहिँ विधेयकहरू चाहिँ कहाँ चाहिँ हामीले असर पारेका छौँ?
म मधेसको सन्दर्भलाई जोडेर एउटा विषय उठान गर्न चाहेँ तपाईँसँग।
हजुर,
मधेसमा तीन खाले विचार राख्ने राजनीतिक पक्षहरू छ भनेर भनिन्छ कि एउटा अब नेकपा एमाले, काङ्ग्रेस, माओवादी निकट रहेको अथवा काहीँ न काहीँ यथास्थिति ठिकै छ भनेर दृष्टिकोण राख्ने पक्ष भनिन्छ। दोस्रो पक्ष अलिकति फरक ढङ्गले विचार राख्ने, जस्तो राजपा नेपाल जस्ता पक्षहरू छन्। तेस्रो चाहिँ अलि उग्र, यथास्थितिको कम्प्लिट फरक ढङ्गले विचार राख्ने यस्ता पक्षहरू छन्। त राजपा नेपालले जुन मुद्दा उठान गरिरहेछ, कुनै न कुनै रूपमा तिनीहरूको मुद्दालाई सम्बोधन भएन भने, अर्थात् राजनीतिमा फेससेप भएन भने भोलिका दिनमा त्यो राजनीति अर्को ढङ्गले विकास हुन सक्छ, अर्को पक्षले लाभ लिन सक्छ। तसर्थ काहीँ न काहीँ नेकपा एमाले यसमा पहल गरिदिएदेखि राम्रै हुन्छ है भन्ने दृष्टिकोण दीर्घकालका लागि, दूरदृष्टिका लागि, दूरदृष्टिले त्यसरी सोचिनुपर्छ भन्ने दृष्टिकोण राख्ने मानिस पनि रहेछन्। यसलाई कसरी हेर्नु भएको छ तपाईँहरूले?
होइन, हामी निरपेक्ष मधेस विरोधी होइनौँ नि, निरपेक्ष मधेसी समुदाय विरोधी पनि होइन नि। हामीले भनेको कुरा के छ भने जे खालको चाहिँ तपाईँको भात खानुपर्ने बेला चाहिँ ल पानी खा पानी खा भन्ने, उपवास बस भन्ने जस्तो कुरा भइरहन्छ नि नेपालमा। मान्छेलाई भोक लागिरहेछ, उसले चाहिँ भात खान खोजिरहेछ, भात चाहिँ टेबलमा छ, भात नखा भात नखा आज उपवास बस भनिदिन्छ यहाँ। अनि उपवास बस्ने बाध्यता छ यहाँको दलहरूलाई। त्यो कुराको पनि हामीले विरोध गरेको। हामीले के भनेको छौँ, मधेसीहरू या चाहिँ मधेस केन्द्रित चाहिँ जो राजनीतिक दलहरू छन्, मधेसी समुदायसँग उनीहरू मात्रै समुदाय छैन नि। अहिलेको चुनाव पनि देखियो नि, काङ्ग्रेसको पक्षमा कति मधेसी समुदाय छन्, एमाले पक्षमा कति मधेसी समुदाय छन्, होइन, माओवादी पक्षमा अरू राजनीतिक दलको पक्षमा कति छन्, उनीहरूको पक्षमा कति छन् भन्ने पनि देखियो। तर के छ भनेदेखि नेकपा एमाले समस्याको समाधान गर्न बाधक पार्टी होइन नि। तर समस्याको समाधान कसरी गर्ने भन्ने कुरामा चाहिँ हाम्रो विभेद छ, हाम्रो फरक मत छ। उनीहरूले चाहिँ तपाईँको समस्याको समाधान के छ भनेदेखि हाम्रो लोकतन्त्रका मूल्य मान्यता, राष्ट्रिय स्वाधीनताको मूल्य मान्यता, राष्ट्रिय एकताको मूल्य मान्यतालाई तोडेर सम्झौता गरेर भन्छ, कसैले भनिदिन्छ त्यसैमा लिप्त भएर लाग्छ एक थरी। हामी त्यसको प्रतिवाद गरेका छौँ। हामीले भनेको एउटा टेबलमा बसेर सुरुदेखि बिग्रेको कहाँनिर छ भनेदेखि नेपालको ठुला राजनीतिक दलहरू, मैले मेरो पार्टीलाई पनि त्यसमा चाहिँ एकदम चाहिँ दुईले नआएको भन्दिनँ मैले, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेपाली कङ्ग्रेस लगायतका र अरू जो चाहिँ मूलधारका राजनीतिक दलहरू छन्, अरू दलहरू, यी तिनवटा दलको अतिरिक्त संविधान निर्माणको दौरानमा उनीहरूले एउटा कुरा गर्नु पर्थ्यो। हाम्रो एउटा साइकोलोजी छ सुरुदेखिको मानसिकता, त्यो मानसिकता के भनेदेखि हामीले दिने अरूले लिने भन्ने ठान्छ। त्यो संस्थापन पक्ष भन्छ नि, संस्थापन समुदाय भन्छ नि। नेपालको पोलिटिक्स चाहिँ तपाईँको हिजो जङ्गबहादुरको पालादेखि जुन ढङ्गले चाहिँ चल्दै आयो त्यो बेलादेखि नेपालमा चाहिँ एउटा समुदाय हाबी छ भन्ने कुरा त जनजातिको आरोप पनि छ, मधेसीको आरोप पनि छ, पुरुष हाबी भयो भने महिलाको आरोप पनि छ, हो। अनि त उच्च जातिको मान्छेहरू हाबी भयो भने दलितको आरोप पनि छ। अनि अब यो हिन्दूहरू चाहिँ त्यो कुरा सुसुप्त छ, तर नेपालमा त्यो सुसुप्त, तर हिन्दूहरू धेरै भएर हामी साह्रै अल्पसङ्ख्यक छ भनेर मुस्लिमहरूले अहिले त्यसमा चाहिँ क्रिस्चियनहरू पनि थपिएका छन्। हामीलाई साह्रै चाहिँ सधैँ चाहिँ तपाईँको लोकतन्त्र अभ्यास गर्नै पाएको छैनौँ, राज्यमा हाम्रो चाहिँ कुनै चाहिँ तपाईँको सहभागिता हुन पाएको छैन, हाम्रो पहुँच पुगेन भन्ने त सधैँ चाहिँ आवाज। यो पहुँचभित्र हामीले टेबलमा बसेर हामी सबै नेपाली हौँ, हिजोको सत्ताले जे गरे पनि यी राजनीतिक दलहरू कारणले गरे भने हिजो सत्ताको विरुद्धमा यो राजनीतिक दलहरू लड्यो हुनाले नेकपा एमाले, नेकपा नेपाली कङ्ग्रेस या चाहिँ माओवादी केन्द्र अरू पार्टीको कारणले चाहिँ यो सबै चाहिँ तपाईँको जुन विभेदका कुराहरू चाहिँ सिर्जना भएको होइन नि त। विभेदको स्थिति त हिजोको चाहिँ सामन्ती जो राजतन्त्रात्मक व्यवस्था थियो, सामन्ती राज्य सत्ता थियो, त्यसले आफू बलियो बनाउनलाई सबै राजाको वरिपरि केन्द्रित गर्दाखेरि चाहिँ एकल चाहिँ भाषा, एकल धर्म, एकल संस्कृति होइन खालको जुन खालको चाहिँ एकल चाहिँ के पाओस् खालको आफ्नो विश्वासको मात्रै मान्छेहरूले लिएर पाओस् खालको जुन खालको राज्य सत्ता निर्माण गर्यो, त्यसको विरासतको रूपमा हामीले 46 सालपछि लोकतन्त्र आएपछि त्यसलाई अलिकति म्यानेज गर्नुपर्ने, म्यानेज गर्ने कुरामा नेकपा राजनीतिक दलहरू अलिकति उदासीन रह्यो भन्नुपर्छ। त्यस कारणले त्यो उदासीन रहेको कुरालाई चाहिँ र त्यतिखेर आज पनि कतिपय कुरामा राजाको पनि अधिकार थियो होइन, गरेको कुरालाई अहिले आरोप लगाएर यिनीहरूले सिर्जना गरेको भने सिर्जना गर्ने शक्ति पराजित भएर गइसक्यो। अब नयाँ सिर्जनाबाट हामी सुरु गर्नुपर्ने, नयाँ सिर्जनाबाट सुरु गर्दाखेरि कङ्ग्रेस एमाले माओवादीको नेताहरूले पनि अब हामी सबै बसेर छलफल गर्ने बेला हो है, सामन्तवाद समाप्त भइसक्यो, राजा महाराजाहरू सकिए, त्यस कारण अब हामी त राजा महाराज जस्तो होइन आफ्नो भारतहरू चाहिँ सिर्जना गर्ने। त्यस कारणले हामी सबै नेपालीसँग, सबै यो बहिष्कृत समुदायसँग, सबै यो तपाईँको विभेदमा परेको समुदायसँग बसेर नेपाल कस्तो बनाउने, हाम्रो अधिकारहरूको बाँडफाँड कसरी गर्ने भनेर चाहिँ हामी एउटै टेबलमा बसौँ भन्ने खालको अलिकति टेन्डेन्सी भएन। ठुलो दलहरूले के सोच्यो भने हामीले दिने, यो मोरो जनजातिहरूले लिने, हामीले दिने हो यो मधेसीले लिने हो, हामीले दिने हो दलितहरूले मान्नुपर्छ, मुलुक चलाउनु त हामीले हो, मुलुक एकता बनाउनु परेन, बलियो बनाउनु परेन भनेर भन्ने, अधिकार दिन नचाहने, महिलाको कुरा भने पुरुषहरू एकजुट हुने, जुनसुकै पार्टीको दलको भए पनि, यस खालको जुन टेन्डेन्सी छ नेपालको सामन्ती व्यवस्थाको विरुद्धमा लामो कालसम्म लडेर होला उनीहरू पनि कहीँ न कहीँ सामन्तवादको अवशेष देखिन्छ विचार चिन्तनमा, प्रवृत्तिमा। हो, त्यो चाहिँ बाधक छ। त्यो कारणले गर्दाखेरि मधेसीहरू म के देख्छु भने मधेसीको कुरा साह्रै ठुलो हो जस्तो लाग्दैन क्या मलाई। यद्यपि एउटा शक्तिले आँट दिइरहेको छ र उनीहरू त्यसैमा चलेका छन्, नाङ्गो रूपमा छ नेपालमा होइन, त्यो चाहिँ दुनियाँलाई थाहा छ। तर मन फाटेको भन्छ नि, उनीहरूको मन चाहिँ फाटेकै छ। यो
त्यो काहीँ न काहीँ त्यो सम्बोधन गर्नुपर्ने अवस्था चाहिँ छ भन्न खोज्नु
पहाडेहरूलाई हामीलाई हेपेकै छ। अनि उनीहरू हामी पनि यो मुलुकको नागरिक हौँ, हामीले त अधिकार पो खोजेको, कुनै बिलो खोजेको हो र भन्ने चाहिँ उनीहरूको कन्सेप्ट छ नि। हो, त्यसमा हामी सबै बसेर अनि यसैमा चाहिँ फेरि के गरिदिन्छ, एउटा दुईवटा ठुलो दलले चाहिँ भन्छ हामी तिमीहरूसँग नदिएको एमाले एमाले भन्छ, साइकिलले बन्न सक्छ, त्यो अर्को ठुलो समस्या हो। कसैले साइकिलले बन्नुहुन्छ, साइकिलले बन्नुहुन्छ, किन सरकारमा त पुऱ्याइदिएको छ, त्यो अर्को समस्या हो। साना दलहरूको चाहिँ पनि हामीले जो कुरो मुद्दाहरू उठाएर छ त्यसको पक्षमा छ, तर तिनीहरू चाहिँ शक्ति चाहिँ कम छ। त्यसले गर्दाखेरि चाहिँ मुलुकमा यो चाहिँ एउटा राजनीतिक साइकोलोजीको समस्या छ। मैले के भन्छु भने केपी ओलीले, प्रचण्डले या चाहिँ देउवाले बसेर राजाका नेताले महेन्द्र ठाकुरलाई भन्नु ल आएर ल हामीले अधिकार त हामीले बाँड्ने हो, यो मुलुक त के अरे हाम्रै हो, मधेस होस् हिमाल होस् तराई सबै हाम्रो हो नि त, त्यस कारणले तपाईँले पराई जस्तो सोचेर किन चाहिँ व्यवहार गर्नुहुन्छ, हामीले पनि तपाईँ पराईबाट चाहिँ किन व्यवहार गर्ने, हामी सबै एउटै हौँ, हामी अधिकार बाँडफाँड गरौँ। तर मुलुकको चाहिँ हाम्रो चाहिँ उत्तर र दक्षिणको जे छिमेकीहरू छन्, हामी जुन जुन जो जियो पोलिटिकल जुन सिचुएसनमा बसेका छौँ, यो हाम्रो ठुलो चाहिँ के भन्छ त्यो अब यो चाहिँ तपाईँको श्राप जस्तो के हाम्रो जन्मजातै हामीले लिएर आएको श्राप जस्तो, यसलाई म्यानेज गर्नको लागि हामी मिल्नुको विकल्प छैन। हाम्रो राष्ट्रियताको मुद्दा चाहिँ हामीले सबभन्दा गम्भीर भएर हेर्नुपर्ने त्यहाँनिर छ। किनभने अब आजका दिनसम्म हामीलाई चाहिँ तपाईँको उनीहरूले अब यो छिमेकी हो भन्ने चाहिँ छिमेकी व्यवहार गरेका छैन, आफ्नो चाहिँ तपाईँको चाहिँ एउटा भाइको व्यवहार गर्छ या एउटा नोकरको जस्तो व्यवहार गर्छ। त्यस कारणले यो चाहिँ समस्या हो। यो समस्यामा हामी सबै एकजुट भएर लाग्नुपर्छ। कोही कसैको पक्षमा नलागिकन हामी नेपालको पक्षमा लागौँ। ल मधेसमा के के अधिकार चाहियो त, ल के के चाहिँ मधेसको चाहिँ कसरी टुक्र्याउने, किन दुई प्रदेश चाहियो, दुई प्रदेश हुँदाखेरि यही दुई प्रदेशले यो चाहिँ स्थिति सिर्जना गर्छ। सङ्घीयतामा हामी सबैले बुझेको हो। सङ्घीयतामा चाहिँ के भने सङ्ख्या चाहिँ एकदमै थोरै हुँदाखेरि पनि सङ्घीयता जहिले पनि अस्थिरता हुन्छ। त्यो सङ्घहरू बलियो हुन्छ, इकाइहरू बलियो हुन्छ, अनि केन्द्र सङ्घलाई चाहिँ जहिले पनि तपाईँको सङ्घीय इकाइहरू बलियो हुँदाखेरि सङ्घलाई चाहिँ कमजोर बनाइरहन्छ। नेपालमा चाहिँ तुलनात्मक रूपमा सङ्घ बलियो हुनुपर्छ, जनतालाई अधिकार पनि दिनु पर्यो, सङ्घहरूलाई चाहिँ तपाईँको स्वायत्तता पनि दिनु पर्यो, तर केन्द्र त बलियो हुनुपर्छ। किन जुन जियो पोलिटिकल सिचुएसन हामी बसेका छौँ त्यसले गर्दाखेरि केन्द्र बलियो भएन भने कुनै दिन नेपालमा समस्या पैदा हुन्छ भन्ने कुरा हामीले बारम्बार उठाएर यो कुरालाई उनीहरूले पनि बुझ्नु पऱ्यो नि त। काठमाडौँ बलियो भए मात्रै हामीले अधिकार पाउँछौँ भन्ने कुरो बुझ्नु पऱ्यो उहाँहरूले। काठमाडौँ जहिलेसम्म कमजोर हुन्छ, काठमाडौँलाई कमजोर बनाएर जुन बाहिरबाट लागेको चाहिँ शक्तिले जुन अधिकार दिलाउन खोज्छ त्यो बेलासम्म नेपालमा चाहिँ अस्थिरता भइरहन्छ।
काठमाडौँलाई अर्थात् सिंहदरबारलाई कमजोर बनाउने खेल त्यो प्रयत्न भएको जस्तो मिल्छ है आभास।
एकदमै एकदमै तपाईँ मैले भनेको, मैले मधेसका साथीहरूलाई चाहिँ के भनेको, मैले विभिन्न छलफल भन्ने भनेको छु भने तपाईँले किन मधेसमा मात्रै प्रदेश बनाउनु खोजेको, त्यो एउटा साइकोलोजिकल गाइडहरू छ।
त्यो अर्को शक्तिको पनि कुनै के अरे उद्देश्य होला कि लुकेको उद्देश्य कसैको होला, त्यो पनि भन्ठान्छु म। तर मधेसको राजनीतिक दलका नेताहरूसँग एउटा चाहिँ साइकोलोजी छ, एउटा एकदम हीनताबोध छ क्या। त्यो भनेको के भनेदेखि मधेसमा चाहिँ साँच्चै सङ्घीयताको अवधारणा अनुसार चाहिँ एउटा कि भाषालाई आधार मान्नु पऱ्यो, कि समुदायलाई आधार मान्नु पऱ्यो, होइन, कि प्रशासनिक भूगोललाई आधार मान्नु पऱ्यो, त्यो बाहेक अरू छैन नि त आधार त। त्यस कारणले मधेसमा चाहिँ हामीले भाषालाई आधार मान्दाखेरि चाहिँ एउटा मिथिलाको चाहिँ क्षेत्र, मैथिली भाषाको क्षेत्र, एउटा चाहिँ तपाईँको यो भोजपुरी क्षेत्र, अर्को अवधि र थारूको क्षेत्र, त्यसरी चारवटा चाहिँ प्रदेश बनाएको हुन्छ नि त मधेसमा।
भोजपुरी अर्को
हामीले भन्दाखेरि अहिले पनि लगभग लगभग चाहिँ यो त्यस्तै त्यस्तै भएको छ नि। यो चारवटा प्रदेश बनाउँदाखेरि चाहिँ राष्ट्रिय एकता पनि मजबुत हुन्छ। ती चारवटा प्रदेशमध्ये कुनै पनि प्रदेश चाहिँ सबभन्दा ठुलो भएर चाहिँ केन्द्रलाई दबाब पनि दिन सक्दैन, त्यसले समस्या पनि पैदा पार्न सक्दैन र तिनीहरू आफै आफै अधिकार सम्पन्न पनि हुन्छन् तिनीहरू। यदि तपाईँ भाषाको लागि हो भने त मिथिला प्रदेशको त मैथिली भाषा उत्थानको लागि लाग्नु पऱ्यो, नेपाली भाषाको अतिरिक्त, होइन। यता चाहिँ तपाईँको चाहिँ भोजपुरी भाषाको लागि लाग्नु पऱ्यो, अवधी भाषाको लागि लाग्नु पऱ्यो, या चाहिँ थारू भाषाको लागि पऱ्यो, किन हिन्दी भाषाको लागि हो? त्यहाँनिर हाम्रो प्रश्न छ, होइन। तपाईँ चाहिँ अनि उहाँहरूको साइकोलोजी के छ भने मधेसमा एउटै प्रदेश भयो भने मधेस बलियो हुन्छ, मधेस बलियो भयो भने मात्रै काठमाडौँले केही गर्न सक्दैन भन्ने कुराबाट गाइडेड छ। हो, त्यस कारणले काठमाडौँ बलियो भयो भने हामी सबै बलियो भने हो। काठमाडौँ बलियो भयो, बलियोको अर्थ चाहिँ मधेस कमजोर होइन, तर उहाँहरूको कन्सेप्ट त्यहीँनिर छ। त्यो चाहिँ तपाईँको एउटा आशंका छ क्या, पहाडीहरूले फेरि एकजुट भएर के अरे हामीलाई चाहिँ पेल्छ, त्यो बेला मधेसबाटै भयो भने त हामी चाहिँ हाम्रो प्रदेशले चाहिँ आवाज उठाउँछ, केही भएन भने हामी छुट्टिन सक्ने लागत पनि हुन्छ भन्ने आधारमा त्यो म कहिले कहिले के सम्झाउँछु भने 51-54 सालमा नेकपा एमाले विभाजन हुँदाखेरिको जे चाहिँ राजनीतिक चाहिँ विवाद थियो नि, अहिले त्यस्तै देखिन्छ क्या। त्यतिखेर चाहिँ संस्थापन पक्षले भन्छ 40% अर्को गुटलाई, होइन, अल्पमतलाई चाहिँ तपाईँको चाहिँ 40% दिनु हुँदैन, 40% दियो भने हामी चाहिँ तपाईँको के अरे संस्थागत रूपले चल्न खोज्छौँ, उसले चाहिँ आफ्नो के अरे स्वार्थ पुरा भएन भनेर चाहिँ छुट्टिने अधिकार हुन्छ। त्यस कारण अनि बाहुनले भन्नुभयो छुट्टिने अधिकार भयो भने पो मलाई तिमीहरूले पेल्न पाउँदैनौ त, मैले चाहिँ पेल्ने बित्तिकै म छुट्टिन्छु भन्छ, अनि तिमीहरू डरले मलाई पेल्दैनौ भन्ने एउटाको कुरा। अर्को कुरा चाहिँ तपाईँको तिमीलाई अहिले नै 40% दियो भने संविधानमा पनि तिमी छुट्टिहाल्छौ, पार्टी नै विभाजन, पार्टी विभाजन गर्ने काम किन दिने, 14 सिट हुँदैन 12 सिट हुन्छ भनेर चाहिँ यतापट्ट जाने। आखिर त्यो कुरा नमिलेर पार्टी फुट्यो। पछि फेरि चाहिँ तपाईँ 14 सिट भएन 18वटा सिट दिएर चाहिँ मिलाउनु पर्यो। यस कारणले त्यो त एउटा साइकोलोजीको कुरा मात्रै छ कि यहाँनिर साइकोलोजीको कुरा छ। त्यस कारण मधेसलाई हामीले कन्भिन्स गर्नु पऱ्यो। मधेस हाम्रो चाहिँ जियो पोलिटिकल सिचुएसनको कारणले र सङ्घीयताको चाहिँ
त्यो कसरी कन्भिन्स गर्ने? त्यो तपाईँले जुन कुरा भनिरहनु भएको छ नि, सिरियस विषय तपाईँले उठाउनु भएको छ, त कसरी कन्भिन्स गर्ने?
सङ्घीयताको मेयरको कुरा गर्नुपर्छ नि।
त्यो पिपुलमा जाने कि पिपुलको तहमा त्यो सन्देश प्रभाव हो कि काहीँ न काहीँ भावनात्मक पक्षले खेले जस्तो देख्छन्।
होइन, पहिला त्यो त त्यसको अहिलेको चाहिँ मूल प्रबन्ध भनेको अहिले जे व्यवस्थापन छ त्यसलाई मानेर जानुको विकल्प छैन। अहिले भयो नि एक खालको चाहिँ तपाईँको 1 नम्बर प्रदेशले त्यो 3वटा चाहिँ उता लियो होइन, 2 नम्बर प्रदेश छ, 5 नम्बर प्रदेश पनि मधेसहरू चाहिँ यहाँ त नवलपरासीदेखि चाहिँ के अरे बाँकेसम्म त छ नि त, बाँके बर्दियासम्म होइन। आखिर चाहिँ प्रदेश त माथिको प्रदेशसँग गाँसियो बेग्लै कुरा हो। हिजो त कन्सेप्ट कहाँ गएको थियो, माथिको पहाडसँग जोडिएको कुरा पनि थिएन। मधेसमै तपाईँको चाहिँ जुन पानी ढलो छ, महाभारतदेखि तल दक्षिणको जुन पानी ढलो छ, दस हजार बिच जुन पानी ढलो, त्यसैलाई चारवटा प्रदेश बनाउनु न त। त्यो चाहिँ ठाउँसम्म त नेपाल राजनीतिक दलहरू केही न केही थिए नि होइन। साँच्चै नै चारवटा चाहिँ पाँचवटा बनायो भने त्यसले पनि ठुलो समस्या पार्दैन। यद्यपि अलग्गै चाहिँ तपाईँ मधेसको मधेसी के अरे यो चाहिँ जुन भूमि भनेर भनिएको छ त्यसको चाहिँ माथि चाहिँ मिसिनै नहुने जुन खालको कन्सेप्ट छ त्यो पनि गलत कुरा हो। तर त्यसरी जाँदाखेरि पनि तपाईँको समस्याको समाधान हुन्छ भने जान सकिन्छ। तर यसैमा चाहिँ उनीहरू सहमत छैनन्, उनीहरू एउटा भन्छन्, एउटा भयो बढी भयो दुईवटा भन्छन्, दुईवटा पनि तपाईँको सीमामा जोडेर भन्छन्। बुझेको कुरा चाहिँ सीमामा जोडेर दुईवटा भन्नुको तात्पर्य के छ भने हाम्रो संवैधानिक व्यवस्था छ, भोलि चाहिँ के अरे प्रदेशहरू मर्ज पनि हुन सक्दछ, भोलि प्रदेशहरू इमर्ज पनि हुन सक्दछ भनेको छ। इमर्ज हुने त पहाडतिर होला, मधेसमा त हुने सम्भावना छैन। मधेसमा चाहिँ मर्ज हुने सम्भावना हुन्छ। मर्ज हुँदाखेरि चाहिँ तपाईँको त्यो दुईवटा के अरे प्रदेशको सीमा जोडियो भने त मर्ज हुँदाखेरि त एउटै हुन्छ नि, एउटै भयो भने भोलि चाहिँ सिक्किम बन्न सक्छ भन्ने कुरो नेकपा एमालेको चाहिँ आशंका छ क्या, उसको पनि आशंका छ होइन। अब काङ्ग्रेस माओवादीले जे भयो भयो चाहिँ अब चाहिँ अहिलेको चाहिँ सरकार चलाउनु पाएपछि हुन्छ, ल मधेसले जे हुन्छ भने चाहिँ भोलिको कुरो हेरेकै छैन भन्छु मैले, मेरो आरोप हो त्यो उहाँहरूलाई होइन। होइन भने उहाँहरूले यस्तो नाटक किन गर्नुपर्छ? अहिले सरकार उनीहरूलाई सम्झायो भयो, अहिले संविधान सभा संशोधनको पिरियड होइन, पहिले चाहिँ चुनाव गराउँ, तिनीहरू तहको चुनाव गराएपछि त्यही संस्थाहरूले चाहिँ प्रदेशले चाहिँ अधिकार छ प्रदेशको सीमा हेरफेर गर्ने, त्यो प्रदेशलाई गर्न दिउँ भोलि होइन।
त्यसमा संवैधानिक रूपमा नगएर जुन खालको आलटाल प्रश्न गर्छ, यो चाहिँ समस्या हो नेपालको।
मधेस केन्द्रित भन्ने पक्ष नि, यो विषयमा चाहिँ म यति मात्रै विषय उठान गर्छु, त्यसपछि अरूमा केन्द्रित हुन्छु है। मधेस केन्द्रित भनिने पक्षले त्यो हिजोका दिनमा काङ्ग्रेसको नेताले, एमालेको नेताले, माओवादी केन्द्रले हामीहरूसँग, माओवादी केन्द्रको नेताले र कुनै विदेशी प्रतिनिधि पनि बसेर हामीहरूसँग हस्ताक्षर गरेका छ, चुरे दक्षिण तिमीहरूलाई दिन्छौँ भनेर हस्ताक्षर गरेका छ। किन गरे त्यो पनि प्रश्न गर्छन्।
अनि राजनीतिमा एउटा कुरा बुझ्नुपर्छ, हरेक सन्धि सम्झौताहरू चाहिँ तपाईँको पावर इक्वेसनमा भर पर्छ, पक्ष र प्रतिपक्षको। सरकार त्यतिखेर चौतर्फी हमलामा थियो, सरकारले गर्यो सम्झौता। अब अहिले सरकार अलिकति चाहिँ तपाईँको कन्फिडेन्सियल चाहिँ के अरे पोजिसनमा छ, उसले नगर्न सक्छ, त्यो कुरा भयो नि। हिजो चाहिँ त्यसो भए त हिजो त हामीले चाहिँ 48 सालमा 47 सालमा राजा मान्छे भनेर संविधान बनाएको थियो, किन चाहिँ हामीले गणतन्त्र ल्याएको त्यही मानिराखेको हुन्थ्यो नि। हिजो के गर्यो भन्ने कुरा त अर्थ धेरै हुन्न राजनीतिमा। आजको दिनमा के भन्ने भयो, गर्नुपर्छ गर्ने भन्ने कुरा हुन्छ। सत्ता बुझेको कुरा हो नि, सत्ता सरकारले जहिले पनि अप्ठ्यारो पर्दाखेरि सम्झौता गर्छ दुनियाँमा चाहिँ जहाँ पनि। अनि सजिलो हुँदाखेरि उसले त्यो सम्झौता तोड्छ, तोड्दैन। अर्कोले चाहिँ तपाईँ आफू बलियो हुने बेलामा सम्झौता गरेर त्यो लिनु खोज्छ अधिकार, आफू कमजोर हुने बेलामा त्यो लुसु लुसु बस्छ। त्यो होइन दुनियाँको राजनीतिमा। त्यस कारण त्यस्तो आरोप पनि कुनै अर्थ छैन भन्छु मैले।
अब हिजोको कुरा छोडिदिउँ है त, अब नयाँ विषय फेरि उठाउँ है त। धेरै लामो समयदेखि राजनीति गर्ने जो काङ्ग्रेस छन्, कम्युनिस्ट छन् अथवा अरू पक्ष नै भन्नुहोस्, मधेस केन्द्रित पक्ष, जनजाति, राप्रपा नै पनि भन्नुहोस्, बारम्बार के भन्छन् भने यो सबै देशमा यो हविगत हुनुको पछाडि हिजोको सामन्ती राज्य सत्ता, हिजोलाई दोष दिन्थे होइन, तर त्यो समाप्त भएको पनि लामो समय भयो, 10 वर्ष यो भयो, 46 पछिको पनि गर्दाखेरि लगभग 30 वर्ष जस्तो यो डेमोक्रेटिक फ्रिडम जो हामी भन्छौँ नि, त्यस्तो अवस्था भएछ।
अब
जनको अवस्था चाहिँ उहीका उही, झन्झन अप्ठ्यारो, 50-60 लाख विदेशी नै, अनि घरबार पनि बिग्रेको स्थिति, मुलुकको राष्ट्रियताको सवालमा पनि तपाईँ जस्तो ठुलो पार्टीले पनि यसरी बोल्नुपर्ने स्थिति, अनि यो चाहिँ कहिले सुध्रने, यसको जिम्मेवार चाहिँ को हुने?
यो चाहिँ तपाईँको केही भएको छैन भन्ने चाहिँ म विश्वास, त्यो कुरामा म विश्वास गर्दिनँ। भएको छ, भएको छ नि, भएको छ नि।
होइन, केही भएको छैन भने त होइन, तर सुध्रने कुरा गरे मैले, कसले जिम्मा लिने भने
राजतन्त्रको ठाउँमा गणतन्त्र आइसक्यो, त्यो भएकै हो, उपलब्धि नै भइहाल्यो होइन। एकात्मक ढाँचाको राज्यलाई अन्त्य गरेर सङ्घात्मक ढाँचामा जाने नयाँ प्रबन्ध भएकै हो, त्यो पनि उपलब्धि नै हो होइन। अनि हाम्रो केन्द्रीकृत शासन प्रणालीलाई हामीले स्वायत्ततामा आधारित सङ्घीय शासन प्रणाली लग्यौँ, त्यो पनि प्रगति भएकै हो होइन। हिजोको जुन खालको चाहिँ तपाईँको एकात्मक ढाँचाको थियो नि राज्य चाहिँ तपाईँको, त्यसलाई बदलेर हामी त अब के अरे बहुधार्मिक, बहुसांस्कृतिक, बहुजातीय होइन, बहुभाषी भनिसक्यौँ त हामीले। र त्यसको आधारमा चाहिँ अहिले चाहिँ तपाईँको हिजोको चाहिँ राष्ट्रिय पञ्चायतमा त्यसो देख्नुहुन्थ्यो र अहिले हिजोको चाहिँ तपाईँको संसदमा त्यसो देख्नुहुन्थ्यो र 46 सालपछि संसदमा पनि आजको संविधान सभा या भोलि हामीले चाहिँ तपाईँको कल्पना गरेको प्रतिनिधि सभा या राष्ट्रिय सभा जे भनेको छौँ त्यो पनि एक खालको इन्द्र रङ्गिन खालकै हुन्छ। नेपाली समाजको चाहिँ जे चरित्र त्यो रङ्गिन खालकै हुन्छ। रङ कतिको मिल्यो मिलेन त्यो आफ्नो ठाउँमा फेरि विवाद होला, सम्बन्धित पक्षले पनि ए हामीले यति पाउनु पऱ्यो यति पाएन भन्ने होला, तर रङ्गिन त बनाएकै छ, बनेकै छ, त्यो पनि उपलब्धि मान्नु पऱ्यो होइन। हिन्दू राज्य थियो या चाहिँ धर्मनिरपेक्ष राज्य भयो, त्यो पनि उपलब्धि, त्यो पनि मान्नु पऱ्यो। सबै धर्मलाई चाहिँ समधर्मको आधारमा सञ्चालन गर्ने राज्यले भन्ने कुरा भइसक्यो। तर यसका बावजुद पनि हाम्रो कतिपय व्यवस्थापनका मामलामा यस्तै खालको हालटाल हुन्छ, यस्तै खालको हालटाल हुन्छ।
होइन। जनताको हित र राष्ट्रिय स्वार्थको विषयलाई मैले प्रश्न उठाएको के यो चाहिँ कसले गर्ने, के कारण नभएको, कसरी सुधार गर्ने भन्ने तीनवटा विषय।
त्यस हजुर होइन, के कारणले नभयो भन्दाखेरि नेपाली जनताले भर्टिक दिनुपर्छ। कि त काङ्ग्रेसलाई एब्सोल्युट मेजोरिटी दिनुहोस्, कि त नेकपा एमाले एब्सोल्युट मेजोरिटी दिनुहोस्। जहिले पनि नेपालमा चाहिँ तपाईँको चाहिँ के अरे काङ्ग्रेसले एब्सोल्युट मेजोरिटी चाहिँ 3 पटक पाइसक्यो, 15 सालमा पायो, 48 सालमा पायो, 56 सालमा पायो, कहिले पनि सरकारले चलाउन सकेन। नसकेको त साँच्चै हो नि। अनि त्यो नसकेको शक्तिलाई बारम्बार पनि किन चाहिँ पहिलो नम्बर दोस्रो नम्बर दिइरहेछ, त्यो चाहिँ नेपाली जनताले एकपल्ट सोच्नुपर्छ। जबसम्म काङ्ग्रेसले मुलुकको बलियो शक्ति रहन्छ, यस्तो चाहिँ अस्तित्व स्थिति भइरहन्छ। त्यो आफैमा चाहिँ राष्ट्रवादी शक्ति होइन भन्ने कुरो त इतिहासले पुष्टि गरिसक्यो। व्यवहारिक रूपमा त्यो लोकतान्त्रिक शक्ति होइन भन्ने कुरो इतिहासले पुष्टि गरिसक्यो। जब चाहिँ ऊ चाहिँ तपाईँ उसले बहुमत प्राप्त गर्छ, दुई तिहाई बहुमत पायो, त्यो बेला चाहिँ हाम्रो चाहिँ बहुदलीय व्यवस्था गएको होइन, पञ्चायत आएको होइन। त्यसमा राजा महेन्द्रलाई मात्रै दोष दिने कि बीपी कोइरालालाई पनि दोष दिने? जब चाहिँ फेरि चाहिँ लोक त्यत्रो लडेर काङ्ग्रेस कम्युनिस्ट त्यत्रो 30 वर्ष लडेर चाहिँ के अरे 47 सालमा बहुदलीय व्यवस्था आयो, 46 सालको आन्दोलनपछि फेरि नेपाली काङ्ग्रेस चाहिँ पहिलो पार्टी बन्यो, 5 वर्ष चलायो, लोकतन्त्र बलियो बनायो, बनाएन त।
अनि एक खुद्रुको रूपमा चाहिँ एमाले यसो चाहिँ लोकतन्त्र बलियो बनाउने चाहिँ कामहरू, जनतालाई आशा भरोसा दिने कामहरू गर्न खोजेको साब संवैधानिक चाहिँ कु गरेर चाहिँ नेपाललाई एमाले हटाइदियो। फेरि चुनाव भयो, एमाले फुटाइदियो, चुनाव भयो। फुट्ने कुरा त किन रमेश मङ्गलले आफ्नै ढङ्गले भन्नु पऱ्यो, अर्कोलाई किन दोष दिइरहने। 46 साल 56 सालमा फेरि चुनाव भयो, तेस्रो पटक आम चुनाव चाहिँ के अरे म चाहिँ फेरि नेपाली काङ्ग्रेस नेपालको आम चौथो आम चुनाव तेस्रो पटक चाहिँ लोकतान्त्रिक व्यवस्थाको चौथो पटक नेपाली काङ्ग्रेस फेरि बहुमत ल्यायो। नेपाली काङ्ग्रेस चाहिँ बहुमत 56 सालमा ल्याएपछि हाम्रो लोकतन्त्र कहाँ गयो? फेरि ज्ञानेन्द्रले बुझाएको होइन। अनि काङ्ग्रेस कसरी लोकतान्त्रिक पार्टी भयो? अनि भ्रममा बसेर मान्छेहरू चाहिँ जहिले पनि काङ्ग्रेस लोकतान्त्रिक पार्टी भोट हालिराख्ने मान्छेहरूको चाहिँ दिमागमा चेन्ज नगरिन्जेलसम्म यो मुलुकमा यो अस्थिरता कायम रहिरहन्छ, परिवर्तनलाई चाहिँ संस्थागत कठिन हुन्छ।
एमालेको सरकार आयो, गजब गजब ढङ्गले कन्फ्युज गर्ने प्रयत्न गर्दै हुनुहुन्छ।
अनि एमा सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, एमाले एकपटक बहुमत दिएको छ नेपाली जनताले, एकपटक बहुदल दिएर हेरौँ न, बहुमत दिएर उसले सकेन भने काङ्ग्रेस जस्तै अर्को आएर फालिदिन सक्छ, अर्को आउँछ नि। लोकतन्त्र भनेको थियो होइन, जनमत भनेको थियो होइन। जनताले आजसम्म चाहिँ उचित चाहिँ के अरे अभिमत दिन नसकेको कारणले मुलुकको यो अस्तित्व कायम छ।
अब यो पनि जवाब दिनुहोस् त, अब संविधान तपाईँहरूले बनाएको, संविधान त्यस्तो बनाउनुहुन्छ जुन संविधानले जुन कल्पना गरेको छ कसैलाई बहुमत आउन दिने छाँटकाँटकै संविधान छैन, 40-60 त्यस्तो खालको छ,
अनि सुन्नु सुन्नु होइन, आउँछ बहुमत, बहुमत किन आउँदैन? फेरि नेपालको राजनीतिक दलहरूमा चाहिँ एउटा चाहिँ हाबी छ, त्यो चाहिँ एमालेकै पनि कतिपय नेताहरूमा छ। पुरानो चाहिँ के अरे विचार क्या नयाँ परिस्थितिमा पुरानो विचार छ। संसदीय व्यवस्थामा मात्रै लोकतन्त्र चाहिँ तपाईँ के अरे सरकार चाहिँ स्थिर हुन्छ। कहाँ छ संसदीय व्यवस्था सरकार लोकतन्त्र? भारतमा कति वर्ष भइसक्यो चाहिँ अहिलेको सरकार पो चाहिँ बहुमत आयो, कति वर्ष चाहिँ बहुमत नआएको चाहिँ भन्नुहोस् त? 15-20 वर्ष बहुमत नआइकन चाहिँ कोलिसन गभर्मेन्ट चलाएको किन भारतमा? युपिए चाहिँ एनडिए भनेर। त्यस कारण संसदीय व्यवस्था हो भने स्थिर हुन्छ, संसदीय व्यवस्था मुलुकमा अस्थिर अस्थिर छ हाम्रो मुलुकमा। तर त्यही चाहिँ तपाईँ नभइकन हुँदैन भन्नु। अनि जब समावेशिताको कुरा आउँछ, समावेशको कुरा आएपछि ल चाहिँ मुलुक डुब्छ, सरकार बन्दैन भन्ने कुरा कन्सेप्ट यहाँ आउँछ। त्यो सामान्य चिन्तन हो त्यो। आजको नयाँ चाहिँ परिवेशलाई चिन्न नसकेको परिस्थिति हो। नयाँ निर्वाचन प्रणाली पनि व्यवस्था गरिरहेको छ संसारमा, अनि त्यहाँ सरकारै छैन टोटल्ली चाहिँ तपाईँको त्यही जर्मनमा छ, 50% समानुपातिक, 50% चाहिँ त्यो प्रत्यक्ष। जर्मनमा अस्थिर कहीँ छ, कहिले छ? हाम्रो के हो भने तपाईँहरूको कन्सेप्ट एउटा के छ भने हाम्रो ठुलो नेताहरू त्यही भन्नु, धेरैले त्यही भन्नुहुन्छ होइन। यहाँ 40% चाहिँ समानुपातिक भनेपछि 60% प्रत्यक्ष भनेको छ, कहिले बहुमत बन्दैन। त्यो नहुँदा पनि बहुमत के अरे बहुमत बनेर कहिले कहिले चाहिँ थाहै भयो, स्थिरता भयो। हाम्रो चाहिँ कल्चरमा चाहिँ पोलिटिकल कल्चर छ, स्थिर हुने कि नहुने भनेको कल्चर पनि निर्माण गर्छ। हाम्रो चाहिँ तपाईँको जनताले कस्तो मेन भर्डिक्ट दिन्छ त्यसमा पनि निर्भर हुन्छ। जनताले स्थिर सरकार चाहने भने त एउटा पार्टीलाई एब्सोल्युट बहुमत दिइकन एकपटक। काङ्ग्रेस त अलरेडी टेस्टेड 3 टाइम्स, कि त माओवादी केन्द्रलाई दिनुहोस्, कि त नेवा केपालाई दिनुहोस्, कि त राप्रपालाई दिनुहोस्, कि त एमालाई दिनुहोस्, दिनु न अर्को पार्टीलाई। त्यसले कसरी चलाउँछ भने एकपल्ट हेर्नुहोस्, बहुमतको सरकार एमाले कसरी चलाउँछ। अनि तपाईँको अस्थिरता भयो, यो चाहिँ मिलिजुली सब तपाईँ संविधान चाहिँ यस्तो बनायो भन्नुहुन्छ, संविधानसँग एउटा एब्सोल्युट मेजोरिटी थियो? थिएन नि। एमाले चाहेको चाहिँ संविधान बनाउने चाहिँ परिस्थिति थियो? थिएन। माओवादीले चाहेको चाहिँ संविधान बनाउने परिस्थिति थियो?
सम्झौताकै उपज भयो भनौँ होइन।
थिएन। काङ्ग्रेसले चाहेको जस्तो संविधान बनाउने परिस्थिति थियो? थिएन। त्यस कारणले हाम्रो संविधान अहिले पनि सम्झौता दस्तावेज भनेर बुझ्नुपर्छ हामीले।
म कार्यक्रमको अन्तिममा आएँ, तपाईँसँग कुरा गर्न बडा मजा आउँछ, लामो समय, तर समयले साथ दिँदैन। यो पनि बताइदिनुहोस् न त, स्थानीय तहको निर्वाचन परिणामले नेकपा एमालेलाई काहीँ न काहीँ नेपाली जनले रेस्पोन्स गर्यो, अर्थात् मत जाहेर गर्यो। अब यो विषय उठाउनुहुन्छ कि हुन्न तपाईँहरूले? यो सरकारले जनमत गुमाउँदै गएको छ, तसर्थ नेतृत्वको सवालमा प्रश्न उठाउने स्थितिमा तपाईँहरू प्रवेश गर्नुहुन्छ कि गर्नुहुन्न भोलिका दिनसम्ममा?
होइन, त्यो चाहिँ तपाईँको मोरल राइट चाहिँ जनताले हामीलाई दियो। अब पहिलो दल एमाले भन्ने कि कङ्ग्रेस भन्ने? व्यवस्थापित संसद हिजो संविधान सभामा चाहिँ कङ्ग्रेस चाहिँ पहिलो दल थियो। यो व्यवस्थापित संसद भनेको रूपान्तरित मात्रै हो। यो संसद चाहिँ जनताले बनाएको चाहिँ होइन भन्नु, के प्रत्यक्ष चुनाव चाहिँ संसदको लागि भनेर जनताले गरेको होइन। हिजोको संविधान सभा अरू चुनाव नहुन्जेलसम्म यो त सङ्क्रमणकालीन चाहिँ संसद हो। सङ्क्रमणकालीन संसदको चाहिँ प्रमुख पार्टी नेपाली कङ्ग्रेसलाई प्रमुख भन्ने कि अब फ्रेस म्यान्डेट जनताले दियो होइन, जनताले दिएको फ्रेस म्यान्डेटमा नेकपा एमाले पहिलो पार्टी भन्छ। त्यस कारणले अब मोरल्ली के भन्नुपर्छ भने नेकपा एमाले एक नम्बरको पार्टी हो र मोरल्ली त्यो एक नम्बरको पार्टीलाई चाहिँ यो 2 नम्बर, त्यो 3 नम्बर, 4 नम्बरको पार्टीले मिलेर चाहिँ सरकार ठिक ढङ्गले चलाएन, यो अहिलेको चाहिँ त्यो सङ्क्रमणकालीन व्यवस्थालाई अन्त्य गर्ने कुरा ठिक ढङ्गले चलाएन भने त हामीले त्यो भन्न त पाउँछौँ नि। तर यहाँ चाहिँ नेपालमा के हुन्छ, नेपालको राजनीतिक दलहरू निर्णय गर्ने ठाउँ होइन यो। कोही चाहिँ तपाईँको के अरे आइफोनमा भन्छ नि, पछाडि लेखेको हुन्छ के अरे design in California assemble in China भने जस्तो, डिजाइन इन Another place, होइन, assemble in Baneshwar or in Singha Durbar. त्यो छ हाम्रो हविगत, हाम्रो नियति। यो नियति चाहिँ म जबसम्म चाहिँ नेपाल राजनीतिक दलहरूले चाहिँ एउटा प्रधानमन्त्री खानलाई, एउटा मन्त्री खानलाई, दुई चारवटा चाहिँ तपाईँको चाहिँ के अरे ठाउँमा चाहिँ के आफ्नो मान्छेहरू राख्नलाई चाहिँ जब चाहिँ सत्ताको सौदाबाजीमा चाहिँ अरूको चाहिँ गोटी बन्छ त्यो बेलासम्म। त्यस कारण हामी दिक्क दिक्क भएर अब फेरि मिल्नु पऱ्यो भने तिनै शक्तिहरूसँग मिल्नुपर्छ। हाम्रो त बहुमत त पुग्दैन। हामीले अरू चाहिँ अहिले सत्तामा भएको सरकारमा भएको शक्तिहरूलाई अलग गरेर अरू बाँकी रहेको चाहिँ के जो नौदलीय चाहिँ गठबन्धन छ हाम्रो विपक्षीहरूको, राष्ट्रवादी शक्तिहरूको, त्यो गठबन्धनले बहुमत पुग्दैन। त्यस कारणले अब यो चाहिँ तपाईँको यस्ता चाहिँ शक्तिहरूसँग गठबन्धन गरिरहनुभन्दा बरु चुनाव भइदियो भने फ्रेस म्यान्डेट लिएर चाहिँ गर्ने भन्ने हाम्रो चाहिँ सफासफ साफ साफ चाहिँ हाम्रो चाहिँ धारणा त्यो हो। मङ्सिरमा चुनाव गरोस्, प्रदेशमा चुनाव गरोस्, मङ्सिर र मङ्सिरभित्र प्रदेश र चाहिँ प्रदेशसभाको चुनाव गरोस्। अब यो ट्रेन्ड बाँकी रह्यो भने हामी नेपाली जनतालाई काम गरेकै छौँ, राष्ट्रलाई काम गरेकै छौँ। जनताले हामीलाई कसो चाहिँ विश्वास नगर्ला भन्ने हामीलाई आशामा बसेका छौँ, विश्वासमा बसेका छौँ। त्यसपछि फ्रेस मेन्टल लिएर चुनाव चलाउनु भन्ने हो।
नेकपा एमाले उत्साही रहेछ।
त्यसो अहिले त्यही दायाँ बायाँको खेलमा अझ पनि नलाग्ने भन्नेमै छौँ हामी।
हस्, नेकपा एमाले उत्साही रहेछ। हस् हस्, कार्यक्रममा आइदिनु धन्यवाद छ यहाँलाई।
उत्साहित त हुनुपर्ने छ नि। ल, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पृथ्वी सुब्बा गुरुङ, सचिव नेकपा एमाले तथा सङ्गठन विभाग प्रमुख, पूर्व मन्त्री। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।